नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा हामीले गण्डकी क्षेत्रभित्र के के भइराखेको छ, कस्तो अवस्था छ र अहिले गण्डकी क्षेत्रमा नयाँ कुराहरूले कस्तो प्राथमिकता पाइराखेको छ भन्ने कुराहरू हामी तपाईँको माझमा राख्दै आइराखेका छौँ। विशेष गरी गण्डकी क्षेत्रभित्र थुप्रै कुराहरू हुन्छन्, जसमध्ये इभेन्ट्सहरूदेखि लिएर थुप्रै मेला महोत्सवहरूदेखि लिएर थुप्रै नयाँ कार्यहरू पनि भइराखेको हुन्छ। त्यही नयाँ कार्यहरू हुने क्रममा अहिले चाहिँ फेरि एउटा कार्य हुँदैछ जुन चाहिँ नि लायन्ससँग सम्बन्धित रहेको छ र लायन्सले विभिन्न ठाउँमा आफ्नो डिस्ट्रिक्ट अन्तर्गतका थुप्रै कार्यक्रमहरू गरिराखेको हुन्छ, जसमध्ये चाहिँ अहिले फेरि क्याबिनेट मिटिङको चहल पहल चलिराखेको छ। यो क्याबिनेट मिटिङको चहल पहल चाहिँ डिस्ट्रिक्ट 325 I Nepal द्वारा हुँदैछ भनेदेखि यसलाई चाहिँ कसले संयोजक गरिराख्नु भएको छ, प्रतिनिधित्व कसले गर्नुभएको छ, यो कहाँ हुँदैछ, यसको चाहिँ नि यसले कतिजना जति भनौँ न त्यहाँ चाहिँ लायन्स मेम्बरहरू ल्याउनुहुन्छ र कस्तो तरिकाको चाहिँ अहिले क्याबिनेट मिटिङ हुँदैछ भन्ने जानकारी हामी दिन गइराखेका छौँ। र हामीलाई जानकारी भए अनुसारले चाहिँ नि यो चाहिँ पहिलो पटक भनौँ न डिस्ट्रिक्टमै पहिलो पटक महिला क्लबले गर्दैछ र महिलाले नै प्रतिनिधित्व गरिराखेको यो पहिलो पटक रहेको छ। हामीसँग हुनुहुन्छ अमृत शोभा खत्री हुनुहुन्छ, जो चाहिँ डिस्ट्रिक्ट चिफ काउन्सिलर पनि हुनुहुन्छ भने थुप्रै पुरानै वर्षदेखि थुप्रै लायन्सका कार्यहरूमा जोडिँदै आउनुभएको, थुप्रैलाई लायन्समा आबद्ध पनि गराइसकेको व्यक्तित्व पनि हुनुहुन्छ भने उहाँ आफै स्वयं एउटा महिला क्लबबाट पनि प्रतिनिधित्व गरिराख्नु भएको छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ अमृत म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
व्यस्त व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय छुट्याउनु भएको छ, एकदमै खुसी लागेको छ र यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अहिले चाहिँ यो जुन क्याबिनेट मिटिङ यहाँले गर्दै हुनुहुन्छ, होइन, यो क्याबिनेट मिटिङ चाहिँ तपाईँको सिङ्गल क्लबले गर्दैछ?
हजुर, दोस्रो हजुर हजुर म्याम, हामीले single club Lions Club of Pokhara Anjuli महिला मात्रको क्लब हो, यो कुरा सबैलाई जानकारी पनि छ।
हजुर।
सिङ्गल भएर पनि महिला भएर पनि यो कार्यक्रम आयोजना गर्दैछौँ। यसलाई चाहिँ संयोजन गर्ने जिम्मेवारी आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूले हामीलाई प्रदान गर्नुभएको छ। सबै व्यवस्थापनहरू हामीले तयारीका अवस्थामा गइरहेका छौँ भने अब आदरणीय डिस्ट्रिक्ट गभर्नरले जुन खालको नेतृत्व गरिराख्नु भएको छ महिला डिस्ट्रिक्ट गभर्नर भएर, त्यही अनुसार हामीले प्रस्ताव मात्रै गरेका थियौँ। पहिलो क्याबिनेट मिटिङ काठमाडौँमा हुँदाखेरि जुन क्याबिनेट मिटिङमा हामीले प्रपोजल लिएर उपस्थित भएका थियौँ, त्यो प्रपोजल पारित भएर हामीलाई जुन गर्ने क्याबिनेट बैठक गर्ने अवसर दिनुभएको छ।
यो यहाँले कुरा गर्नुभयो जुन गभर्नर साहबलाई चाहिँ यहाँले जुन प्रपोजल पेस गर्नुभयो, पहिलो क्याबिनेट मिटिङको कुरा छ, यो डिस्ट्रिक्टमा पनि गभर्नर साहब चाहिँ महिला नै हुनुहुन्छ, होइन?
हजुर हजुर, महिला हुनुहुन्छ।
महिला हुनुहुन्छ। र यो चाहिँ एउटा अञ्जुली क्लब भन्नुभयो यहाँले, होइन?
हजुर
यो अञ्जुली क्लबले चाहिँ जसरी क्याबिनेट मिटिङ गरिरहँदा त्यो पनि सिङ्गल एउटा लेडिज क्लबले एउटा चुनौती पनि छ, गाह्रो कस्तो महसुस गर्नुभएको छ?
म्याडम, जहाँ चुनौती हुन्छ नि त्यहाँ अवसर हुन्छ भन्ने मलाई लाग्छ। चुनौतीका बावजुद पनि कार्यक्रमलाई कसरी सफल बनाउन सकिन्छ भनेर हामी, म लगायत मेरो क्लब परिवार र सम्पूर्ण पोखरेली लायन्स परिवार अहोरात्र खटिएको पनि यहाँलाई जानकारी गराउँदछु।
पक्कै पनि, किनकि हामीले देखिराखेका छौँ होइन, यहाँहरूले अहिलेको वर्ष जुन चाहिँ नि एउटा क्याबिनेट मिटिङ होस्ट मात्रै होइन, योभन्दा पहिला को वर्षहरूमा पनि धेरै कुराहरूमा कन्ट्रिब्युसन गर्नेदेखि लिएर धेरै कुराहरूमा चाहिँ सोसलाइजका कुराहरूमा अग्रपङ्क्तिमा रहेर अञ्जुलीले काम गरिराखेको सर्वविदितै छ, सबैलाई थाहा छ। कतिपय पटक हामीले यसै टेलिभिजनबाट न्युजहरू पनि प्रसारण गरिराखेका पनि छौँ। र यो कुरा चाहिँ अञ्जुलीले गरिराख्दाखेरि अब सबैजना मिलेर गर्नुभएको छ, सबैको साथ र सहयोग पनि पक्कै पाउनुभयो होला, होइन?
अवश्य अवश्य।
डिस्ट्रिक्टको सहयोग कतिको छ, होइन? र यहाँलाई चाहिँ पहिलोचोटि यो क्याबिनेट मिटिङ गरिराख्दाखेरि कता कता के कुरा नपुगे जस्तो, के कुरा मिलाउनु पर्ने अनुभवहरू पनि त बटुल्नु भयो नि त, होइन? त्यो पनि सेयर गरिदिनुहोस् न।
मैले यो क्याबिनेट मिटिङ गरिराख्दाखेरि मलाई डिस्ट्रिक्ट B1 हुँदाखेरि नै मैले पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरूको समीपमा रहेर क्याबिनेट मिटिङ, कन्भेन्सन लगायत डिस्ट्रिक्टका महत्त्वपूर्ण कार्यक्रमहरूको जिम्मेवारी सम्हालिराख्दाखेरि त्यो जिम्मेवारी सम्हाल्दाखेरि मैले भोगेका अनुभवहरू अहिले मैले यो क्याबिनेट गर्नको लागि थप ऊर्जा मिलेको छ। यदि मैले त्यो अवसर नपाएको भए आज मैले यो क्याबिनेट गर्ने आँट अवश्य पनि गर्ने थिएन। गत वर्ष हामी जब डिस्ट्रिक्ट बाइफर्केटेड भयो त्यस पछाडि पनि हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूहरूले मलाई समीपमै राखेर गाह्रो गाह्रो काम अमृता म्याडमलाई दियो भने सफल हुन्छ भनेर उहाँहरूले भनिराख्दाखेरि ती जिम्मेवारीहरू मैले गर्दाखेरि why not, अब मैले किन सक्दिनँ त क्याबिनेट मिटिङ गर्न भन्ने जुन त्यो आँट मलाई त्यो पूर्वको पहिलाको जुन कार्यक्रमहरू थियो नि त्यसले मलाई आँट प्रदान गर्यो म्याडम। तसर्थ मलाई आदरणीय डिस्ट्रिक्टका पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू, एलसिएफ एरिया लिडरज्यूहरू लगायत सबै क्याबिनेटका सिनियर साथीहरू, क्लब लेभलका साथीहरूले फ्रिक्वेन्टली फोन गर्ने, हामीले के गर्छौँ के गर्नुपर्छ, यो कार्यक्रमलाई सफल बनाउन हाम्रो भूमिका के रहन्छ भनेर बार बार सहयोग गर्नुभएको छ। यी सहयोगका बावजुद यो कार्यक्रम सफल बनाउन सहज महसुस भएको छ।
यहाँले पहिला पनि धेरै भनौँ न गभर्नरज्यूहरूसँग एकदमै नजिक रहेर अथवा हरेक क्याबिनेट मिटिङलाई चाहिँ यहाँले सहयोग गर्दै त्यसमा दिएको जिम्मेवारी पुरा गर्दै आउनुभएको छ होइन। र यो पहिलो पटक क्याबिनेट मिटिङ एउटा लेडिज क्लबले होस्ट गर्दैछ, यहाँको क्लब अञ्जली क्लबले होइन।
हजुर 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 हजुर।
र यहाँलाई चाहिँ पहिला गरिराखेका होस्ट क्लबहरू जति पनि भनौँ न अब महिला पुरुष सबै मिलेर गर्नुभयो होइन, त्यो र अहिले चाहिँ तपाईँले लेडिज क्लबले गर्दाखेरि चाहिँ कतिपय कुराहरू फरक अलिकति पाइन्छ नि, त्यो फरक चाहिँ के पाउनु भएको छ?
फरक यो मानेमा फरक छ म्याडम। हामीले कार्यक्रम गर्दाखेरि, डिजाइन गर्दाखेरि अब उहाँहरूले दिएको जिम्मेवारी हामीले सहजै पुरा गऱ्यौँ। अहिले चाहिँ आफै जिम्मेवार भएर अन्य साथीहरूलाई मोबिलाइज गर्दाखेरि कता कता कठिन त होइन, तर मनमा अलिकति सङ्कोच पैदा भएको हो कि जस्तो मलाई फिल भएको छ। तथापि पनि अन्य म्यानेजमेन्टको लागि कुनै त्यस्तो अवरोध चाहिँ मलाई केही तर्फबाट प्राप्त छैन।
यो आउँदो शनिबार भनौँ न अब 15 गते क्याबिनेट मिटिङ हुँदैछ, यसको भेन्यू कहाँ छ होइन, र यो क्याबिनेट मिटिङमा पार्टिसिपेट हुनलाई चाहिँ लाइन्समा आबद्ध भएकाले के के गर्नुपर्छ र त्यही आबद्ध भए अनुसारले उहाँले के के पाउँछन्, ती कुराहरू चाहिँ समग्रमा बताइदिनुहोस् न।
15 गते हामीले यो कार्यक्रमको भेन्यू अलरेडी नै हामीले मिडिया मार्फत पनि जानकारी गराइसकेका छौँ। पोखरा फुलबारी स्थित एसआरकेसी ब्याङ्केटको सभा हलमा यो कार्यक्रम सम्पन्न हुँदैछ। यो कार्यक्रममा समावेश हुनको लागि क्याबिनेटका लिडर्स एवं अध्यक्ष लगायत अन्य पदाधिकारीज्यूहरूले रजिस्ट्रेसन गर्नुपर्ने यो प्रावधान पहिलेदेखि नै रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो क्याबिनेटमा सहभागी हुनको लागि फर्स्ट भनेको रजिस्ट्रेसन हुनुपर्छ। अनि दोस्रो भनेको आयोजक क्लबको तर्फबाट हामीले जुन व्यवस्थापन गरेका हुन्छौँ, किट ब्याग हुन्छ, किट ब्यागमा राख्ने हरेक किसिमका मेटेरियल्सहरू हुन्छन्, यी सबै कुराहरूको उहाँहरूले पाउन सक्नुहुन्छ।
यो रजिस्ट्रेसनको कुरा गर्नुभयो होइन, रजिस्ट्रेसन फी कति लाग्छ होइन? फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अब महिला क्लबले त्यो कुरामा पक्कै पनि कम्प्रोमाइज गरेको हुँदैन, किनकि धेरै महिलाहरू चाहिँ व्रत बस्ने, त्यो दिन एकादशी पनि परेको छ होइन। कतिपय महिलाहरूलाई अब अहिले त पुरुष दाजुभाइ पनि व्रत बस्नुहुन्छ कि, स्पेसली एकादशी, अनि त्यसपछि अनि यो मङ्गलबारको व्रत, गणेशको व्रत, अनि शनिबार शनिको व्रत, धेरै कुराहरू चाहिँ अहिले मान्छे जति विकसित हुँदै गएको छ त्यति नै आध्यात्मिक हुँदै पनि जानुभएको छ।
हजुर, हो हजुर
यो राम्रो पक्ष छ। यहाँको व्यवस्थापन कसरी छुट्याउनु भएको छ, रजिस्ट्रेसनको फीका कुराहरू पनि राखिदिनुहोस् न।
हजुर, हामीले एकादशी जुन ठुलो महान पर्व भनेर जुन गर्छौँ, हरिबोधनी एकादशी त्यो दिन परेको छ 15 गते। हरिबोधनी एकादशीलाई मध्यनजर गर्दै सात्विक भोजनहरू जो लसुन प्याज रहित व्यवस्थापन गरेको पनि छौँ र आउने जो साथीहरू त्यो क्याबिनेट मिटिङ बैठक अटेन्ड गर्न आउनुहुन्छ उहाँहरूलाई बाहिर गेटमा नै तुलसीको मन्दिर राखेर त्यहाँ जल चढाएर भित्र प्रवेश गर्ने वातावरण पनि मिलाउँदैछौँ।
रहित। अलिकति फरक चाहिँ यो छ होइन, अहिलेसम्मको क्याबिनेट मिटिङ र यसमा चाहिँ ल है व्रत बसेकोलाई चाहिँ छुट्टै खानेकुरा छ, छुट्टै भान्सा छ भनिराख्नै परेन।
फरक छ, हजुर,
तपाईँको चाहिँ गेटबाट नै तुलसीको मोटदेखि होइन उहाँले चाहिँ आफ्नो पूजापाठको कुराहरू त्यहाँ जल चढाएर आएर दुध चढाएर होइन भित्र हो, यो त धेरै नै पक्कै पनि यो महिला क्लबले नै गरेको भएर यति धेरै सोच यहाँले ल्याउनु भयो होला होइन।
परेन। हजुर, जल चढाएर दुध चढाएर।
सबै कुराहरू म्यानेजमेन्टहरू एकदम व्यवस्थापनसँग गर्नुभएको रहेछ। आकलन कति गर्नुभएको छ? यो क्याबिनेट मिटिङमा कतिजना जति मेम्बर्स आइपुग्लान्, कहाँ कहाँबाट आउनुहुन्छ, यो पनि खुलाइदिनुहोस् न।
यो क्याबिनेट मिटिङमा मेरो अपेक्षा भनेको मोर देन 1500 लायन्स मेम्बरहरूलाई भित्राउने मेरो योजना छ र हालसम्म रजिस्ट्रेसनको प्रक्रिया पनि फ्रिक्वेन्टली राम्रोसँग अगाडि बढिरहेको छ। हाम्रो डिस्ट्रिक्ट लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईको टेरिटोरीभित्रको क्लबहरू यो क्याबिनेट मिटिङमा आबद्ध हुनुहुन्छ, जस्तै काठमाडौँबाट, नुवाकोटबाट, धादिङबाट, रसुवाबाट, मनाङबाट, गोर्खाबाट, लमजुङबाट, बागलुङबाट, पर्वतबाट, म्याग्दीबाट र मुस्ताङबाट मेरो साथीहरू चाहिँ यहाँ सहभागी हुने पूर्व तयारी नै भइसकेको छ।
यो जुन मुस्ताङदेखिको कुरा गर्नुभयो होइन, र मुस्ताङदेखि साथीहरू आउँदैछ, अहिले हिउँले त निकै नै त्यतातिर के अरे जनप्रभावित पनि बनाएको छ। एउटा मान्छेलाई घरदेखि बाहिर निस्किन पनि अवस्था अलिकति कठिन छ, आउने सम्भावना देखिन्छ?
सम्भावना छ भनेर हामीलाई जो साथीले अटेन्ड गर्दै हुनुहुन्छ उहाँले चाहिँ सम्भावना छ, हामी आउँछौँ भनेर प्रतिबद्धता पनि जनाइसकेर रजिस्ट्रेसन पनि गरिसक्नु भएको छ।
पक्कै पनि रजिस्ट्रेसन भइसकेपछि पक्कै पनि उहाँहरू आइसक्नु भएको छ, हामीलाई त्यस्तै लाग्यो होइन।
अवश्य।
र यो भन्दा पहिलाको क्याबिनेट मिटिङ काठमाडौँमा भएको जस्तो लाग्छ, त्यसपछि अहिले पोखरामा भयो।
हजुर
र पोखरामै क्याबिनेट मिटिङ छान्नुको कारण के हो? भेन्यू अन्त पनि लिन सकिन्थ्यो होइन। त्यो सरसर्ती अब 1500 मेम्बर्सभित्र आउँछु पनि यहाँले भनिराख्नु भएको छ। एउटा आयोजक टिमले एउटा भनौँ न त्यो लक्ष्य लिएर काम गर्नु भनेको पक्कै पनि त्यो सफल हुन्छ भनेरै गरिने कुराहरू, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर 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 हजुर। हरेक वर्ष क्याबिनेट मिटिङहरू चाहिँ पहिलो क्याबिनेट मिटिङ काठमाडौँ नै हुने गर्छ। त्यहाँ चाहिँ क्याबिनेट अफिसर्सहरूलाई इन्स्टल गर्नुपर्ने भएको हुँदा त्यसपछि अहिलेसम्म मेरो जानकारीमा भएअनुसार दोस्रो क्याबिनेट मिटिङ पोखरामै भएको हुँदा हामीले पनि दोस्रो क्याबिनेट मिटिङ अवश्य पोखरामा हुन्छ होला भनेर नै प्रपोजल पेस गरेका हौँ।
पोखरामा हुन्छ।
र पोखराभन्दा बाहिर तेस्रो क्याबिनेट मिटिङ कहाँ हुन्छ, कहाँ कुन भेन्यू हुन्छ भन्ने कुरा स्टिल not final भएको छैन। भोलि पर्सि 15 गते क्याबिनेट मिटिङमा आइराख्दाखेरि क्लबहरूले जुन क्लबलाई तेस्रो क्याबिनेट मिटिङ गर्ने इच्छा छ उहाँहरूले अवश्य प्रपोजल लिएर आउनुहुन्छ र डिस्ट्रिक्ट गभर्नरले ती प्रपोजलहरूलाई हेरेर क्लबको स्ट्रेन्थ हेरेर अवश्य पनि फाइनल गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
एकदमै पक्कै पनि। र यो क्याबिनेट मिटिङमा 1500 जना लायन्स मेम्बरभित्र आउँछु भन्नुभएको छ, यहीँ पोखराको बाहिरको सबै गरेर होइन। बाहिरबाट आउनेहरूलाई व्यवस्थापन के गर्नुभएको छ होइन, त्यो पनि यहाँले तयारी गर्नुभयो होला, खुलाइदिनुहोस् न।
हजुर, तयारी भइरहेको छ। हामीले बाहिरबाट आउने साथीहरूलाई होटल व्यवस्थापन टिम भनेर गठन गरेका छौँ। उहाँहरूले पोखराका होटलहरूसँग समीपमा रहेर त्यो होटलको कस्टदेखि लिएर त्यो होटलको हरेक कुराहरू टिम बनाएर ग्रुपमा अपडेट गराइराख्नु भएको छ। सस्तो महँगो आफ्नो आफ्नो लेभल अनुसारका होटलहरूको सूचीहरू प्राप्त भइसकेको छ।
भनेपछि बाहिरबाट आउनेहरूले पोखरामा बिजनेस पनि दिनुहुने भयो होइन?
हजुर हजुर, यो हामीले दोस्रो क्याबिनेट बैठक पोखरामा आयोजना गर्नुको मुख्य उद्देश्य भनेको नै पर्यटन प्रवर्धन गर्नलाई हो। अहिले हाम्रो देश भनौँ न आन्तरिक पर्यटक लगायत इन्टरनेसनल पर्यटकहरूको अलि आगमन कम भइरहेको हुँदा र आर्थिकमा थोरै उतार चढाव आएको हुँदा हाम्रो पोखरालाई राम्रो पोखरा बनाउनको लागि यो दोस्रो क्याबिनेट मिटिङले अवश्य पनि एउटा कोसेढुङ्गा साबित गर्छ जस्तो मलाई लागेको छ।
पक्कै पनि एउटा आन्तरिक पर्यटन ले भनौँ न 2 दिन भए पनि पोखरालाई बिजनेस दिन्छ भन्ने यहाँको प्रतिक्रिया पनि रह्यो र त्यो पक्कै पनि हुन्छ पनि। र जुन क्याबिनेट मिटिङ 15 गते हुँदैछ त्यसभित्रका कार्यक्रमहरूका सेड्युलहरू के के छन्, सरसर्ती बताउन मिल्छ भने बताइदिनुहोस् न।
सेड्युलहरू ग्रुपमा आइसकेका छन्, डिस्ट्रिक्टको पेजहरूमा आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। पहिलो दिनको कार्यक्रम 14 गते जुन कार्यक्रम हुँदैछ त्यो 14 गतेको कार्यक्रम 2:30 बजेबाट स्टार्ट हुन्छ भने 2:30 बजेबाट हाई टी स्टार्ट हुन्छ भने 3 बजेबाट प्रोग्राम सुरु हुन्छ। 15 गतेको कार्यक्रम हामीले 7:30 बजेबाट ब्रेकफास्ट सुरु गरेर 9:30मा हामीले हल प्रवेश गराउनेछौँ र साँझ 4-5 बजेभित्र हामीले यसलाई सकाउने तयारी आदरणीय डिस्ट्रिक्ट गभर्नरले आफ्नो स्केड्युलमा राख्नु भएको छ।
कार्यक्रम सकिसक्छ। फर्किने पनि फर्किन भ्याउनु हुनुभयो, बस्ने पनि बस्न भ्याउनु हुनुभयो।
हजुर, बसमा भ्याउनु भयो।
र पोखराको अहिले गण्डकी क्षेत्रको वातावरण चिसो छ र हिउँ नजिक नजिक आइसकेको छ होइन, रमणीय वातावरण पनि छ। पक्कै पनि लटरम्मै तपाईँको चाहिँ नि डाँडा काँडाभरि हिउँ देख्न सकिन्छ होइन।
हजुर
पक्कै पनि एकदमै खुसी लाग्यो र यो जुन क्याबिनेट मिटिङमै आधारित भएर हामीले कुराकानी गऱ्यौँ र लायन्सले थुप्रै सोसलाइजका कामहरू पनि गरेका छन्।
हजुर,
त्यो दिन चाहिँ त्यस्तो सोसलाइजको केही कामहरू जोड्नु भएको छ कि छैन, त्यो पनि खुलाइदिनुहोस् न।
जोडेका छौँ। हजुर, हामीले त्यो जुन 15 गतेको दिनलाई हामीले एउटा डेस्कमा आई चेकअपको एउटा डेस्क बनाएका छौँ।
हजुर।
त्यो टोली काठमाडौँबाट आज नै मुभ भइसक्नु भएको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँहरूले एडभान्स टेक्नोलोजी प्रयोग गरेर जो लायन्स साथीहरू त्यो हल भित्र हुनुहुन्छ उहाँहरूको I checkup गर्ने भनेर एउटा हेल्प डेस्क राखेका छौँ भने अर्को हामीले हाम्रो डिस्ट्रिक्टले एमओई गरेको छ मोडल हस्पिटलसँग, त्यो हस्पिटलको एउटा हेल्थ डेस्क पनि रहेको मैले यहाँ जानकारी गराउँछु। त्यसमा हाम्रो सुगर टेस्ट हुन्छ, थाइरोइड टेस्ट हुन्छ, लगायत अन्य जो साथीहरू त्यहाँ आउँदाखेरि कुनै प्राथमिक उपचारहरू चाहियो भने त्यो पनि हामीले व्यवस्था गरेका छौँ।
सबै कुराको व्यवस्था छ, किनभने व्रत बस्नेलाई तुलसीमा जल दुध चढाउनेदेखि लिएर होइन, कोहीलाई प्रेसर तल माथि होला, टाउको दुख्ला, त्यस्ता व्यक्तिलाई हेल्थ डेस्क, अब स्वास्थ्यसँग रिलेटेड कुराहरू भयो होइन, किट ब्यागभित्र पनि थुप्रै सामग्रीहरू भइहाल्छन् होइन।
अवश्य। हजुर, किट ब्यागभित्र।
अब महिलाहरूलाई समस्या पर्ने कुराहरूदेखि लिएर होइन, अब भनौँ न व्रत बस्नेलाई हरेक कुराहरू यहाँले खुलाइसक्नु भएको छ।
हजुर हजुर।
एकदमै खुसी लाग्यो। र यो 15 गतेको जुन छ त्यो 1500 चाहिँ तपाईँले चाहिँ नि पक्कै पनि लायन्स मेम्बर भित्राउँछु भन्नुभएको छ, त्यति त हुन्छ होला। आजसम्मको चाहिँ सालाखालामा कति जति चाहिँ तपाईँको चाहिँ भनौँ न अहिलेसम्म रजिस्ट्रेसन भएको चाहिँ कतिसम्म छ?
अहिलेसम्मको रजिस्ट्रेसनको आकलन हेर्दाखेरि 1000 प्लसको रेकर्डेड प्राप्त भएको छ।
आहा।
मलाई लाग्छ अझैसम्म हामीसँग 2 दिन छ, आज छ भोलि छ, अवश्य पनि 1500 चाहिँ क्रस हुन्छ नै।
हुन्छ, किनभनेदेखि तयारी पहिला नै गरेको व्यक्तिलाई त्यो दिन नमिल्न सक्छ भनेर पनि हिचकिचाएको अवस्था, अनि फेरि अब भनौँ न अब कतिपयलाई चाहिँ अब मनी समस्या पनि हुनसक्छ होइन, तुरुन्तै रजिस्ट्रेसन गराइहाल्दाखेरि फेरि अब के होला भन्ने कुराहरू पनि हुन्छ। ती कुराहरूले पनि पक्कै पनि अप्ठ्यारो परेको हुनसक्छ। र यहाँको टिममा चाहिँ जसरी एउटा आयोजकले चाहिँ एउटा विभाजन गरेको हुन्छ नि त होइन, ती टिमहरू विभाजन टिमहरू कुन कुन छन् त्यो पनि खुलाइदिनुहोस् न।
हामीले 23वटा समिति उपसमिति गठन गरेर यो क्याबिनेटलाई कम्प्लिट गर्ने योजना बनाएका छौँ। त्यसमा आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नरहरू चाहिँ सल्लाहकार समितिमा हुनुहुन्छ भने अन्य होटल व्यवस्थापन छ, किट ब्याग व्यवस्थापन छ, रजिस्ट्रेसन व्यवस्थापन समिति छ, अनि स्वास्थ्य व्यवस्थापन समिति छ, ट्राफिक व्यवस्थापन समिति छ, स्वागत सत्कार व्यवस्थापन समिति छ। अल टोटल गरेर हामीले 23वटा समिति उपसमितिहरू गठन गरेका छौँ। 23वटै समिति उपसमितिले आफ्नो जिम्मेवारीहरू आजको दिनसम्म आइराख्दाखेरि अत्यन्त उत्कृष्ट तवरले पुरा गरेको मैले पाएको छु।
पक्कै पनि, किनकि सबै समितिले आफ्नो आफ्नो जिम्मेवारी लिनुभयो भने आयोजक टिमलाई अलिकति हल्का महसुस पनि हुन्छ होइन।
हजुर,
र यो क्याबिनेट मिटिङ गरिरहँदाखेरि यहाँलाई चाहिँ कन्फिडेन्स लेभल चाहिँ बढेको होला पक्कै पनि।
अवश्य अवश्य म्याडम।
आहा।
यो चाहिँ मलाई चाहिँ के यो इभेन्टले मलाई धेरै कुरा सिकायो, किनभने पहिला चाहिँ दिएको जिम्मेवारी पुरा गरियो भने अब आफू जिम्मेवार भएर साथीहरूलाई मोबिलाइज गर्ने कसरी भन्ने विषयमा चाहिँ थोरै लेसन मलाई यसले सिकायो।
आहा। आहा।
र 15 गतेको कार्यक्रमलाई मैले थोरै एउटा कुरा जोड्न चाहन्छु म्याडम। 15 गते हामीलाई कार्यक्रमलाई मोनोटोनस नहोस् भन्ने उद्देश्यका साथ हामीले म्युजिकल our भनेर पनि व्यवस्थापन गरेका छौँ। त्यो म्युजिकल our व्यवस्थापन गर्दा हिजो हामीले बाहिरबाट कलाकारहरू हायर गर्थ्यौँ भने अहिले हाम्रै डिस्ट्रिक्टमा भएका प्रडक्टहरूलाई हामीले नै उजागर गर्नुपर्छ भनेर उहाँहरूलाई प्लेटफर्म पनि दिएका छौँ।
म्युजिकल होइन, musical Game, musical our होइन।
हजुर, musical our. हजुर,
आहा, एकदमै यो क्याबिनेट मिटिङमा अहिले हामी अन्तिम अन्तिमतिरै छौँ। जोड्न मन लागेको कुरा चाहिँ अलिकति नन लाइनिजम भएका व्यक्तिहरूले राख्ने कुराहरू होइन, लाइन्समा लाग्ने व्यक्तिहरू चाहिँ सबैजना चाहिँ एकदमै पैसावाला हुन्छ, यसमा चाहिँ डलर आउँछ होइन, यताबाट पनि फेरि पैसा बाहिर पठाइन्छ, बाहिरबाट पनि टन्नै पैसा आउँछ भन्ने एउटा भ्रामिक कुराहरू पनि छन्। हामीले त्यसलाई चिर्दै गइरहेका छौँ। तर पनि क्याबिनेट मिटिङमा चाहिँ एउटा तामझामसँग बाजा बजाएर होइन, एउटा झाँकी गराएर पनि भनौँ न नगर डुलाइन्छ, त्यो चाहिँ परिक्रमा गराइन्छ होइन।
परिक्रमा
त्यो चाहिँ यहाँको क्याबिनेट मिटिङमा जोड्नु भएको छ कि छैन? अनि फेरि बाहिरबाट हेर्ने व्यक्तिले चाहिँ एकदमै खर्च गरेको देख्छ, त्यो खर्चको म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ त्यो पनि खुलाइदिनुहोस् न।
हामीले त्यो तामझाम भन्ने कुरा चाहिँ बाजा बजाउँदैमा तामझाम हुने, र्याली गर्दैमा तामझाम हुने भन्ने होइन। त्यो हामीले हाम्रो संस्थालाई ब्रान्डिङ गर्नलाई सबैलाई त्यो लायन्स के हो भनेर थाहा नहोस्, नभएको छ भने अब कम्युनिटीमा त्यो व्यवस्था गर्यो भने चाहिँ सबैले यो लायन्सको कार्यक्रम यस्तो रहेछ भनेर हाम्रो अर्गनाइजेसनलाई पनि ब्रान्डिङ हुन्छ भनेर त्यो व्यवस्थापन गरिराखेका छौँ।
आहा आहा
विगतका हिस्ट्रीहरूमा हेर्दा अहिले हामीले र्यालीलाई रोकेका छौँ, किनभने हाम्रो भेन्यू चाहिँ अलिकति कोल्टे परेको हुँदाखेरि हामीले र्यालीलाई रोकेका छौँ भने अन्य व्यवस्थापन जस्तो बाजा साथीहरूलाई पनि रमाइलो होस् अथवा क्याबिनेट मिटिङ हो भन्ने जस्तो पनि देखियोस् भनेर बाजाको व्यवस्था, उत्सव हो नि त यो हाम्रो कुम्भ मेला हो।
आहा एउटा उत्सव होइन, उत्सव एउटा लाइनिजमको कुम्भ मेला।
हजुर, यसलाई चाहिँ अट्र्याक्टिभ बनाउनको लागि बाजा पनि आवश्यक छ भनेर लागेर हामीले व्यवस्थापन गरेका छौँ।
अह आहा
अब धनी गरिब र अब त्यो भन्ने कुरा सुनिराखिएको छ, तपाईँले पनि सुनिराख्नु भएको छ। लायन्समा लाग्ने मान्छे धन होइन मन भएको मान्छेहरू लागेको मैले पाएको छु।
मन भएर आहा।
आशा छ आगामी दिनहरूमा पनि हाम्रो संस्थामा मन भएका साथीहरू अवश्य जोडिनुहुनेछ।
अब यहाँले जुन एउटा अरूलाई लाइनिजम के हो त नि भनेर एउटा फेलोसिपलाई देखाउनको लागि अथवा भनौँ साथीभाइलाई एउटा उत्सवै हो भन्ने फिल गराउनको लागि गरिने कुराहरू गर्नुभयो होइन। कतिपय लाइनिजममा आउने व्यक्तिहरू पहिला घर परिवारमा भनौँ न कति कुराहरू थिचोमिचो अथवा आर्थिक अवस्थाबाट डिप्रेसनमा गएका व्यक्तिहरूलाई पनि लाइन्समा ल्याएर चाहिँ एउटा फेलोसिपले चाहिँ एउटा ट्रिटमेन्ट गरेको पनि छ होइन।
हजुर, अवश्य।
र ती कुराहरूलाई चाहिँ फेलोसिप कस्तो हुन्छ, लाइन्समा चाहिँ कतिको चाहिँ हामी साथीभाइ रमाउन सक्छौँ त नि, घर परिवार मात्रै आफ्नो नभएर अरू पनि आफ्नो हुन्छ भन्ने एउटा हितैषी जोड्ने काम पनि लाइन्सले गरेको छ। एकदमै खुसी लाग्यो यहाँसँग थुप्रै कुराकानी पनि भयो, लाइनिजमको बारेमा भन्दा पनि क्याबिनेट मिटिङको बारेमा रहेर कुराकानी गऱ्यौँ।
हजुर
आगामी दिनमा यहाँले समय दिनुभयो भने लाइन्समा थुप्रै वर्षदेखि यहाँको अनुभव छ, त्यो सेयर गर्ने मौका पक्कै पनि जुट्नेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। हामी अन्त्यमा छौँ। क्याबिनेट मिटिङको एउटा चङ्घारमा पनि हुनुहुन्छ तपाईँ होइन, र एउटा ठुलो जिम्मेवारी बोकेर हिँड्नु पनि भएको छ।
हजुर
अब यति बेला थुप्रै दर्शकहरूले चाहिँ टेलिभिजन हेरिराख्नु भएको छ, लाइन्स नलाइन्स होइन, सबैजनाले कोहीले लाइन्स बुझेर छोड्नु भएको छ, कोही लाइन्समै हुनुहुन्छ, कोही आउने क्रममा हुनुहुन्छ, कोही चाहिँ होइन म लाइन्समै लाग्दिनँ, मेरो आफ्नो व्यवहार व्यवसाय नै हेरेर बस्छु, पछि फ्युचरमा सोचौँला भन्ने व्यक्ति पनि हुनुहुन्छ।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँले समग्रमा एउटा भनौँ न एउटा जिम्मेवारी व्यक्तिले, एउटा जिम्मेवारी लाइन्सले के भन्नुपर्छ जस्तो लाग्छ, यहाँका बाँकी कुराहरू सबै राख्न सक्नुहुन्छ।
हामीले लायन्समा लागिराख्दाखेरि फेलोसिप त एउटा पाटो भयो नै होइन। जब हामी सेवा गर्न जान्छौँ नि, सेवा गर्न जाँदाखेरि पाउने फेलोसिप, हामी साथीभाइ बिचको इन्टिमेसीपन, कम्युनिटीसँगको हाम्रो अट्याचमेन्ट, यी विषयले चाहिँ लायन्सलाई बढी नै नजिकबाट हेरेको छ होइन। हामी हिजो लायन्समा आबद्ध नहुँदा पनि हामी समाजमा विभिन्न कामहरू गरेर हिँडिरहेका थियौँ भने आज हामी जोइन्टमा लायन्समा जोडिएर एउटा समाजमा इम्प्याक्टेबल कामहरू गर्नको लागि आबद्ध भएका छौँ। जो साथीहरू चाहिँ आर्थिक अवस्थाबाट कमजोर हुनुहुन्छ उहाँहरूले शारीरिक रूपमा उपस्थित भएर उहाँहरूको फिजिकल सपोर्ट भएको पनि हामीले पाएका छौँ। कोही साथीहरू बिजनेसबाट आफूलाई कमाएको केही रकम जोडेर उहाँहरूले फाइनेन्सियल पनि सपोर्ट गर्नुभएको छ। यी विविध कारणले गर्दा नै आज यो लायन्स जोगिएको र यसको चाम बढेको हो जस्तो मलाई महसुस हुन्छ।
एकदमै खुसी लाग्यो यहाँको अमूल्य समय हामीले प्राप्त गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवादको साथमा र क्याबिनेट मिटिङको लागि एकदमै शुभकामना पनि दिन चाहन्छु सम्पूर्ण हाम्रो टिमको तर्फबाट।
हजुर धन्यवाद। हजुर धन्यवाद हजुरहरूको। रोजी म्याडमले मलाई यस स्टुडियोमा बोलाएर मेरा आफ्ना क्याबिनेटका कुराहरू र अन्य कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र आयोजक club Lions Club of Pokhara Anjuli परिवारको तर्फबाट हजुर लगायत फेवा टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु।
हामीसँग हुनुहुन्थ्यो डिस्ट्रिक्ट 325 आईका डिस्ट्रिक्ट चिफ काउन्सिलर हुनुहुन्थ्यो अमृत शोभा खत्री हुनुहुन्थ्यो। उहाँ थुप्रै वर्षदेखि लाइनिजममा हुनुहुन्छ। लाइनिजमले के गर्छ, लाइनिजममा आउनको लागि के गर्ने र लाइनिजमले सोसलाइज गर्दाखेरि कसरी गर्छ र कहाँबाट आउँछ रकम भन्ने कुराहरू थुप्रै जिज्ञासाका विषयहरू रहेका छन्। ती कुराहरूलाई आज हामीले राख्न सकेनौँ। हामीले कुनै दिन फेरि उहाँलाई नै बोलाएर ती कुरामा मात्रै आधारित भएर कुराकानी गर्नेछौँ। अहिले हामी क्याबिनेट मिटिङको चङ्घारमा छौँ र यो क्याबिनेट मिटिङलाई पनि हामीले सफल बनाउनु छ। त्यो मात्रै नभइकन पोखरालाई आन्तरिक पर्यटन पनि दिनु छ। आन्तरिक पर्यटक दिने काम एउटा भनौँ न एउटा इँटा मात्रै नभएर थुप्रै इँटा थप्ने काम चाहिँ लाइनिजमले गर्छ, जुन चाहिँ नि अब आउने 15 गते र 14 गते, 14 गते र 15 गते चाहिँ नि पोखरामा एउटा कुम्भ मेला नै लाग्दैछ, जुन चाहिँ नि डिस्ट्रिक्ट 325 आई अन्तर्गत रहेको सेकेन्ड क्याबिनेट मिटिङ रहेको छ। यो चाहिँ पोखराले प्रतिनिधित्व गरेको छ, जसमध्ये चाहिँ नि जुन लायन्स क्लब अफ पोखरा अन्जुलीले प्रतिनिधित्व गरेको छ। मैले यहाँलाई कार्यक्रममा प्रश्न रूपमा राखिसकेको छु। लेडिज क्लब त्यो पनि एउटा सिङ्गल क्लबले प्रतिनिधित्व गरेको छ, जसको लागि साथ र सपोर्ट र आशीर्वाद सबैको खाँचो छ। यहाँको साथ र सपोर्ट र आशीर्वादको प्रतीक्षा गर्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।
नमस्कार।